वर्तमान सरकारले न्यूनतम पारिश्रमिकलाई बढाएर 19,550 गरेको छ। योभन्दा पहिलेको पारिश्रमिक चाहिँ 17,300 रहेको थियो, अर्थात् जम्मा 2250 रुपियाँको वृद्धि भएको छ। यो एउटा सरकारको चाहिँ राम्रो कदम हो भन्ने मलाई लागेको छ। तर सरकारसँग एउटा अर्को अनुरोध के छ भने यसलाई केवल पेपरमा मात्र सीमित राख्नु भएन, किनभने वर्तमान अवस्थामा हेर्ने हो भने न्यूनतम पारिश्रमिक योभन्दा पनि कम पाइरहेका छन्। 8,000 10,000मा पनि काम गर्ने मान्छेहरू छन्। काठमाडौँकै कुरा गर्ने हो भने विभिन्न जब सेन्टरहरूले एडभर्टाइज गर्दाखेरि पनि उनीहरूले म्याक्सिमम चाहिँ 14-15 हजारको एराउन्डमा नै जब प्रोभाइड गरिरहेका हामी देख्छौँ। त्यसैले सरकारले यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। यो पनि ध्यान दिनुपर्छ कि वास्तवमा मैले 19,550 त मैले तय गरेँ, तर पारिश्रमिक त्यति पाइरहेका छ कि छैन। जब सेन्टरहरूले जुन एडभर्टाइजमेन्ट गरिरहेका छन् त्यसमा उनीहरूले यो न्यूनतम पारिश्रमिक दिने बाचा गर्छ कि गर्दैन, कम्पनीहरूले दिइरहेका छन् कि छैनन् भने त्यसको पनि छानबिन हुन जरुरी छ र सरकारले यसलाई चाहिँ कडाका साथ लागू गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। केवल पेपरमा मात्र भएर भएन, संसदबाट पारित गरेर वा नियम बनाएर कानुन बनाएर मात्र भएन, यसलाई लागू पनि हुनुपर्छ र ग्राउन्ड रियालिटी के हो त्यो कुरा जानकारी पनि हुनुपर्छ सरकारलाई र छानबिन गरेर त्यस्तो कारोबारहरू जहाँ चाहिँ पारिश्रमिक न्यूनतमभन्दा पनि कम दिइरहेका छन् त्यसमाथि कारबाही पनि हुनुपर्छ, अनि मात्र यो पूर्णतया लागू हुन्छ। केवल पेपरमा वा समाचारमा तलब बढाएर मात्र भएन, सरकारले ग्राउन्ड रियालिटीमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। बाँकी 19,550 ठिकै हो भन्ने जस्तो मलाई लाग्छ, किनभने वृद्धि भएको हो र वृद्धि हुनु चाहिँ ठिकै हो जस्तो मलाई लागेको छ। बाँकी सरकारले यसमा ग्राउन्ड रियालिटीमा काम गर्नुपर्ने म देख्छु। धन्यवाद।